ठुल्यामाहरूको घरको हिँड्ने ठुलो ग्याप हो। क्याम्पमा चाहिँ अहिले यस्तो यस्तो गाडीहरू पनि किनेको रहेछ। हामी चाहिँ बेलनाई 3 पुगेर आएको। यत्रो रुखहरू बढेर गाईहरू यसरी पालिरहेको छ। अब चाहिँ हामी बसेको ठाउँ निस्किने बेला हुन आँट्यो बाबा, छैन हौ। कताबाट?
बनाना बाबाले ल्याउनु भएको यी यहाँ आएर त्यस्तो खानु पाउँदैछ है कोला। आजको दिनको सुरुवात चाहिँ यस्तो भइरहेको पानी झरीबाट।
यहाँ बाउले यसो सब्जी खानु पठाइदिनु भएको। यो चाहिँ हामी केही ल्याइन खुब अस्ट्रेलियाबाट।
हेलो एभ्रिवान, नमस्ते, hello, welcome back to my YouTube channel साथीहरू अगेन यसमा दिलु गुरुङ।
तल उठाइदिनुको लागि देऊ भनेको त।
आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। नमस्ते। अनि अहिले चाहिँ हामी सिरिफुलको घर जाँदैछौँ, ग्याङ ग्याङ भन्दै। कस्तो कुदा गोर्खे कुदा
उहीँ पुगेर फर्किने बेला भयो।
जुग्रे फुपू आउँछिन
खै तेरो क्यामेरा
क्या
क्यामेरा सोधिरहेको रहेछ
त हौ।
यसरी हिँडिरहेको थियो म उहाँ न ऊ रे अस्तिको जस्तै बाइकमा खोज्दा खोज्दा हुन्छ नि।
दीक्षण कसरी हुन्थ्यो हौ, खालि खाल्टाहरू।
आधी घन्टा जस्तो बस्छ
ल
खै यसले उठाएन त अनि।
ऊ देख्छ नि कहाँ खै कसको फोन पनि बजिरहेको थियो।
झट्का
हामीले कति आधी घन्टा जस्तो बस्यौँ नि, निकै बेर बस्यौँ त्यतिकै पनि काकी।
उठाएन दीक्षाले अनि।
अहिले भरे अब म के खाएको यता
मैले कति बेला मम्मी मम्मी भन्छ सुने हो।
बाहिर बसेपछि निन्द्रा लागेर।
हामी चाहिँ फुपूहरूको घर आउँदै आइसक्यौँ है।
म झन् त्यो उताको 12-1 बजेपछि त मलाई त यतिकै हुन्छ, मैले खेलिरहेँ।
नमस्ते दिदी। नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
मिठाई को डुप्लिकेट दिन्छन् मिठाई। मिठाई हो त कति छिटो हेर्छ टोप्ती।
कप्टी गर्छ अरू बेला बोल्नु।
खै सेवारो ढोक नमस्ते गर खै छिटो।
नमस्ते गर्नु, मिठाई दिनुहुन्छ।
यहाँ बाजेलाई मिठाई, ए मिठाई नमस्ते।
मिठाई भन्दा हेर्नु,
मिठाई भित्र।
मिठाई भन्दा हेर्नु फुपूलाई हेरिरहनु भएको छ।
ल हाँसिरह त।
हामी त छिटो हो नि त।
त्यो बाटोमा आएर मान्छे थुप्रो त्यता फर्किनु भएन डरले।
अनि यता दिदीलाई दिनु, उता त कहाँ लुङ्गेरी
अब चाहिँ अलि हिँड्नु छोडेछ है अस्ति जति है।
डुप्लिकेट, ए डुप्लिकेट। ल चक्लेट नि जाडो पनि छैन गर्मी छैन, यत्तिको चाहिँ हुनु नि वेदर। आम्मामा तातो तातो खडेरी रहेछ है।
तातो ल। अब चाहिँ हामी घर जाने हो। अब फुपू आउँछ अरे, अनि त्यहाँ भेट्ने। बाबा कता जानुभयो देखाउ त। बाबा खै, बाबा बाबा खै छिटो। बाबा खै, बाबा खै, बाबा बाबा खै, बाबा बाबा खै, भाइको बाबा खै बाबा।
नमस्ते।
नमस्ते।
हिजोकोमा यति मात्रै देखिस्, यी 500 रुपियाँ, यी यति 500 रुपियाँमा यहाँ आएर यति 500मा यति हौ।
कति अरे? आज आउनुपर्छ, खेल्नु आउनुपर्छ आज।
यी आज पनि बैठक यहाँ उखा यति नै हो 500मा।
मैले झन् 300 रुपियाँ हालेँ। मैले नि त 300 रुपियाँ हालेँ।
अरे मैले त जितेँ।
300
यिनीहरूलाई छोड्नु हुँदैन आज।
5-6 प्याकेट दही आउने पैसाको आज नि खेल्नु।
औ देख्छन् उलो ऊ
छिटो जा। नमस्ते ल।
ल
पाङ्ग पैसा।
भदैलो लोकल भाले ल्याइदिएछ त। पर्दैन, भाले बोकेर आइसकेको छ, पर्दैन भन्छ।
भाले बोकेर आउनु भएको?
सपनामा देख्नु भएको थियो अरे?
सपनामा देखेको पनि।
ए
हालेको नि देखाइदिएको।
क्या
त्यस्तो राम्रो राम्रो मात्रै कन्टेन्ट लाउनु हुँदैन, त्यस्तोहरूको कति आउँछ भ्युज? ए भ्युजको लागि
बिरामी नै छ। हप्तामा 3 खेप डायलिसिस गर्नुपर्छ।
कति दिनु?
किडनीको समस्या भएर नि।
दिनै भनेको
हप्तामा 3 खेप, सोमबार,
कति हजार
बिहिबार, ए बुधबार।
दिनु?
किन यहाँ बाउले यसो सब्जी खानु पठाइदिनु भएको। यो चाहिँ हामी केही ल्याइन फुपू अस्ट्रेलियाबाट। यसो सब्जीहरू दबाईहरू
अनि फेरि त्यो
होइन, हजुर आमा होला माथि बसेको थियो नि।
अस्ति भर्खर
घर छेउमा थिएन आमा,
भाउजू हो मेरो त।
खस्नु भयो आमा, आमा खस्नु भयो त। अब यो जनवरीमा 1 वर्ष हुन्छ। मर्यो।
लोजा बाजे त उहीँ मरेको खसेको।
अब चाहिँ बुझ्यो नि त।
धुलियामा त छ। यताको चाहिँ खस्नु भयो।
बिचरा त्यो लोजा बाजे त हामी उहाँ छिमेकी पो त सँगसँगै तलतिर माथितिर मुढा बुनिरहन्थ्यो, मुढा बुन्दै बेच्थ्यो। न त
100 दिन्छु ल म। 100 दिन्छु ल म।
के भयो मेरो छोरालाई? भित्रै बोलाउनु नि हौ।
आउनु जेठा दाजु।
आउनु न भित्र।
ला जेठा दाजुले त
कसले निभाएको फेरि?
मैले।
खोइ एउटा चिया थियो नि।
ल।
दुईजना आमा छोरा आएको
नाचिहाले दिनु नि यहाँ। तपाईँलाई लु मैले दिएको 500 ल, यसले जाडा चाहिँ खानु भएन। चामलमा हेर्न आउँछु म, चामल किनेछ कि छैन। यसले 2000 पाख भरे आउँदा रक्सी खानु हुँदैन जाँड रक्सी। अनि यसले भयो अरे बुढा।
ला बुवाले।
ए
लु बाजेले मलाई बिस्कुट ल्याइदिएको अरे, धन्यवाद बाजे। खान्छु ल अब।
ल तेरो बोजूकोहरू तेरो बुवाकोहरूको फोटो राखिराखेको छु म यहाँ।
हेरौँ।
यहाँ सबै
हाम्रो सधैँ आइरहने धिमाल बाजे, बाजेले चाहिँ
फोटो मन्जु
धिमाल बाजेले राखेको फोटो हो यो।
ए माइलाको परिवार काकाको यहाँ यी त्यो अर्को को कोले चिन्दैछ हेर्नु है यहाँ।
कहिले लगेको थियो बाजेले चाहिँ फोटो?
भन्नु है यहाँ चिनेपछि भयो। यी यहाँ फ्यामिली फोटो छ अनि यी
यति नै तपाईँलाई ल।
हो रहेछ। यता हाम्रो धिमाल बाजेले ल्याइदिनु भएको।
यी सानी काकीहरूको फोटो हेर्नु त काकी यहाँ।
साइला काकाको।
अब म यो लान्छु बाजे फोटो। होइन म फोटो खिचेर लान्छु।
आन्टी
अन्त फोटो खिचेर अब यी धुलाएर लान्छु म।
अब धने काका र काकी।
धने काका र काकी।
यी को हो यो त मैले चिनिनँ।
यो फोटो
ए बाजेको बोजू, यताको बाजेको बोजू होला।
यहाँ देखाइदे यहाँ फोटो खिचेर यसको।
अन्त
यो टिप्नु त बोल्नु कसको हो यहाँ?
यही फोटो हेर्दै
को रहेछ?
हाम्रो निकाल्नु नि निरकुमारी यो।
यो को हो?
निरकुमारी हस्पिटलमा काम गर्ने।
ए यो चाहिँ दिवानको होला।
निरकुमारी।
यो कत्रो भइसक्यो होइन।
हाम्रो धिमाल बाजेले सरप्राइज दिएको छ एकदम पुरानो पुरानो फोटो चाहिँ।
यति दामी मेमोरीहरू फुल बनाइदिनु भयो कि बाजेले। हाम्रो त्यो
तपाईँको चाहिँ अरे कहाँ राख बुवाले सबै दियो।
म यो धुलाउनु पर्यो लगेर।
यहाँ हेर्नु नि।
बाउको बहिनी।
मन्जुहरू पो माइलीहरूको र माइली काकीहरूको बरु।
हाम्रो चाहिँ छैन होला।
ला मरस भाइ हाम्रो त छैन त अनि।
हाम्रो चाहिँ छैन होला।
खै बाजेले के गर्नु
कुमारी बाबाको त रहेछ नि, कता गयो कुमारी बाबा? ए बाबा हेर्नु तिम्रो फोटो। ठुल्यामाहरूको घरको हिँड्ने ठुलो ग्याप हो। क्याम्पमा चाहिँ अहिले यस्तो यस्तो गाडीहरू पनि किनेको रहेछ। हामी चाहिँ बेलडाङ्गी 3 पुगेर आएको।
नजानु बस्नु
यत्रो यत्रो रुखहरू बढेर गाईहरू यसरी पालिरहेको छ। अब चाहिँ हामी बसेको ठाउँ निस्किने बेला हुन आँट्यो बाबा, छैन हौ।
माथि बाजेहरूको
कताबाट? यो हाम्रो बाउहरूको बारीको बेरा है। यो चाहिँ हाम्रो बाउहरूको कोलाबारी, यो घर, यो आँगनहरू, सेतो फुल। हाम्रो बाउहरू बसेको घर चाहिँ यस्तो भएछ।
खै नानीहरू? ए कहिले हुन्छ? ए तिनैजना गयो उँधो? ए एक बहिनी चाहिँ कता गयो?
नमस्ते।
ओ नमस्ते। होइन हौ,
आयो,
होइन, कहिले आउनु भएको थियो?
के गर्नुलाई यस्तो बनाउनु भएको?
हजुर,
मम्मी मैले तपाईँलाई देखाएँ है।
के? ए हुन्छ, देखिराख्नु भएको छ।
हाम्रो त संसार यस्तो छ ल हौ, जय श्री सैदानन्द।
यता सयपत्री,
ल होइन, भ्याट्टै नसोचेको मान्छे पो आइपुग्यो त।
सयपत्री फुलहरू यस्तो मजाले रोप्नु भएको छ। यो चाहिँ हाम्रो बाउहरूको घरको धारा, यो कोलाबारी अहिले चाहिँ यस्तो भइसकेको छ। हाम्रो बाउले घर देखेर चिन्छ कि चिन्दैन हौ।
अनि अहिले यतै हुनुहुन्छ? हामी त यही कम्पनीमा। ल हामी यसो लाग्यो, यसो
हुन्छ ल लाग्यो। यो चाहिँ पोखरी जाने उहाँ रहेछ त, ऊ टुङ्सी है के बनाएको त होइन, त्यहाँबाट बाटो छ।
उभो हिँड्नु, सिधै सिधै उभो हिँड्नु।
फुल त के दामी हो। कता यता सिधै जानु? हामी चाहिँ अहिले घाँस काट्ने जाने बाटो है यो चाहिँ हाम्रो पहिलाको पोखरी डाँडा जाने बाटोमा हिँडिरहेका छौँ। आम्मामा यता नि किम्बु रोपेछ पुरा ट्याप्पै। ए अहिले त के भएछ भएछ नि 2-3 वर्षमा नि बाबा, थुप्रो वर्षमा आउनुभन्दा चिन्ने पनि थिएन होला। टनल लगाएको रहेछ नि सागसब्जीहरू। ऊ यहाँ रहेछ हात्ती हेर्नु। यो चाहिँ पुरानो ट्याङ्की, तर यो त हामी बसिकिनै बनाएको ट्याङ्की हो त हौ। अब यहाँनिर त अहिले करेन्ट पनि लगाएको रहेछ हो।
होइन हौ,
ए घाँस त यतै काट्दा नि हुने रहेछ त नि।
होइन हौ, सेवारो सेवारो सेवारो।
सेवारो। तपाईँ चाहिँ आज हात्ती रुङ्न आउनुभएको? बोल्दैन त हात्ती रुङ्ने नि। ल
तुलसी डाँडामा आएको।
यहाँ नै दाल, कसको दाल होला नि यो? कसले छरेको? डोल्माको बाबाले छर्नु भएको होला यो दाल चाहिँ सबै। तर मामाको मात्रै होइन होला, अरू अरूको पनि होला नि। आम्मामामा, पोखरीमा त अझै पानी पो रहेछ त हौ। बेलडाङ्गी 1 जाने बाटो पोखरी, दालै दाल। त्यहाँबाट बाटो छ कि छैन? आउनु चाहिँ आयो। पोखरीको डाँडै डाँडा हिँड्दैछु म। यो भ्लग चाहिँ दिलु गुरुङ 1 2 3 मा आउनु हेर्नु होला भन्दै यो धानबारी, बेलडाई 1 को धानबारी, बत्तलहरू झुन्डाएर काँडा पुरा फैलिएको रहेछ नि त यता। काँडा त मासै छ। धानमा कत्रो फलेको रहेछ। यहाँ त धानै भएन रहेछ त, के भयो? धानबारी धान कति साह्रो फलेको छ। बाफ्रे बाफ। भेरा धान कति फलेको रहेछ। बाफ्रे बाफ्रे बाफ, यस्तो खेती लाएर बस्नु भएको रहेछ।
बिहानै आउनु भनेको थियो। यहाँ हाम्रो बोजू घाँस काटिरहनु भएको छ। बोजू घाँस केलाई काट्नु भएको? केलाई काट्नु भएको घाँस? बाख्रालाई? घाँस अहिले पाउँछ? यतै भाले पुग्छ नि। ए दामी भ्यू निक्लिरहेको छ होइन। अब फोटो खिच्ने अरे आइसा चाहिँ, म चाहिँ आयो खिच्ने यस्तो हालमा छु। कुनै दिन आउँछु म फोटो खिच्नुको लागि। ऊ चाहिँ पुरै चिटिक्कै भएर आएछ। धानबारी आउँछ अब।
कति तातो छ आज।
डोल्माहरूको बाख्रा है, डोल्मा हेरे यहाँ तिमीहरूको बाख्रा हेर कति छ धेरै। आम्मामा टन्नै छ।
के के भन्छ भन्छ विदेश जाने
बाख्रा है बाख्रा।
लाग्छ मलाई यस्तो सुन्नु नि बोलेको, उहाँको बोलेको नि।
को ए आइसा, त्यही त। तर हाम्रो भिसा चाहिँ 3 महिनाकै हुन्छ
किन कसरी?
हाम्रो।
पर्दैन।
होइन, सेवा पूजामा त्यत्तिकै नलाउनु भन्छ क्या हाम्रो नि।
लु खाना त। चन्द्रले चाहिँ अस्ट्रेलियाको एडिलेडबाट आएर चाहिँ खुर्सानी गडेको अरे यहाँनिर काकालाई।
काकालाई सघाएको हौ यहाँ।
उहाँबाट आएर चाहिँ सघाएको।
उहाँबाट आएर चाहिँ यहाँ अलिक खेतीपाती लाउनु भएको रहेन, अनि आएर यहाँ सिकाएको नि, यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर। अलिक
खुर्सानीको बोट पनि खनी पठाउँछ सिकाउनेले। अनि सिकाउनेले चाहिँ खुर्सानीको बोटै उखाली पठाएर चाहिँ उँधो मुन्टे गाड्यो भने चाहिँ हुँदैन नि फेरि।
यसरी खन्नुपर्छ काका भनेर सिकाउँदैछु। के गर्नु, जान्दैन काकाले, खालि घाँस काट्नु मात्रै जानेछ, खन्न नजान्ने।
आयो
धन्न पो खानु हुँदैछ मेरो काका र छ्यामाले।
आयो, बाख्रा पनि करायो नि हामी करायो।
ल है बम्जनी जेठी हौ भाइ, के अरे तपाईँको बहिनी ज्वाइँलाई सघाउँदैछु। बहिनी त फ्याट्टै ठग्गुइरहेछ आफू जस्तै।
बम्नुनी जेठीलाई सुनाएको अरे। आए बम्नुनी जेठीलाई सुनाएको अरे हौ।
ए आऊ छ्या भयो।
तपाईँको पनि
ल साथीहरू, आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। त्योभन्दा अगाडि के कस्तो लाग्यो भनिदिनु होला। यति भन्दै बाई बाई साथीहरू, फेरि आउँछ अर्को न्यू भिडियो लिएर।